तपाईसँग प्रशस्त पैसा छ भने पनि त्यसले तपाईलाई त्यति बेला मात्र खुसी दिन सक्छ यदि त्यसले तपाईको समयमाथि थप नियन्त्रण दिन्छ। मैले मोर्गन हाउजेलको the psychology of money नामको पुस्तक पढेँ र यस पुस्तकले दिन खोजेको मूल सन्देश म यहाँहरूसँग सेयर गर्न गइरहेको छु। अरबपति चार्ली मङ्गरले एकचोटि भनेका थिए, म धनी बन्न खोज्दै थिइनँ, म स्वतन्त्र बन्न खोज्दै थिएँ। यदि तपाईँ पनि त्यस्तो सम्पत्ति कमाउन चाहनुहुन्छ जसले तपाईलाई आफूले चाहेको काम चाहेको समयमा चाहेको व्यक्तिसँग गर्न स्वतन्त्रता दिन्छ भने तपाईले पैसाको बारेमा सोच बदल्नुपर्छ र लगानीको एउटा बलियो मनोविज्ञान विकास गर्नुपर्छ। यस भिडियोमा प्रस्तुत गर्न लागि तीनवटा अवधारणाहरू बुझेर लगानीको एउटा बलियो मनोविज्ञान विकास गर्नुहोस् जुन धेरैले बुझेका हुँदैनन्। म यसलाई पैसा सम्बन्धी तीन भ्रम भन्दछु। पैसा सम्बन्धी भ्रम नम्बर 1, कम्पाउन्डिङ। यदि मैले तपाईलाई 1 गते 1 रुपैयाँ दिएँ र प्रत्येक दिन यसलाई डबल गरेँ, 2 गते 2 रुपैयाँ, 3 गते 4 रुपैयाँ, 4 गते 8 रुपैयाँ भने त्यही महिनाको 31 गते मैले तपाईलाई कति रुपैयाँ दिनुपर्छ होला? 1000 रुपैयाँ, 10,000 रुपैयाँ? यदि तपाईले कम्पाउन्डिङको शक्ति बुझ्नुभएको छ भने तपाईलाई थाहा छ कि 31 गतेसम्ममा तपाईले 10,000 रुपैयाँभन्दा निकै धेरै प्राप्त गर्नुहुनेछ। 31 दिनसम्म 100% दरले 1 रुपैयाँलाई कम्पाउन्ड गर्दा 31 गते तपाईले 1 अरब 73 करोड 7 लाख 42 हजार रुपैयाँ प्राप्त गर्नुहुनेछ। बधाई छ, तपाईँ एकै महिनामा अरबपति बन्नुभयो। तर यदि तपाईले यो एक हप्ता ढिला गर्नुभयो र पहिलो रुपैयाँ कम्पाउन्ड गर्न 8 गतेसम्म पर्खिनुभयो भने 31 गते हुँदा तपाईले कति प्राप्त गर्नुहुनेछ होला त? 1 अरब 90 करोड? होइन, तपाईले 31 गतेसम्ममा मात्र 80 लाख हात पार्नुहुनेछ। अचम्मको कुरा यो छ कि जम्मा एक हप्ता मात्र ढिला गर्दा पनि तपाईले 99% कम पैसा कमाउनुभयो। यदि यो तपाईलाई विश्वास लाग्दैन भने पनि त्यसलाई सामान्य रूपमा नै लिन सकिन्छ, किनकि मानिसको मस्तिष्कले कम्पाउन्डिङको शक्तिलाई सजिलै बुझ्दैन। वारेन बफेटलाई सबै समयको उत्कृष्ट लगानीकर्ता मानिन्छ। आज उनको सम्पत्ति लगभग 86 अरब डलर छ। तर के तपाईलाई थाहा छ कि त्यो 86 अरब मध्ये लगभग 82 अरब उनको 65 वर्षको उमेरपछि मात्र उत्पन्न भएको हो? यहाँ बफेटको सम्पत्तिको तालिका छ। 11 वर्षको उमेरदेखि बफेटले 22% वार्षिक औसत प्रतिफल प्राप्त गरेका छन्, जुन स्टक बजारको औसत प्रतिफलभन्दा दोब्बर छ। तर यो 22% वार्षिक प्रतिफल अन्य लगानीकर्ताहरूको तुलनामा भने केही पनि होइन। जिम सिमन्सको उदाहरण लिनुहोस्, एक गणितज्ञ जसले रेनेसान्स टेक्नोलोजिज नामक कम्पनी चलाउँछन्। सिमन्सले पछिल्ला 33 वर्षमा 66% प्रतिफल प्राप्त गरेका छन्। तर सिमन्सको सम्पत्ति बफेटको एक चौथाइ मात्र छ, किनभने सिमन्स अन्य लगानीकर्ताहरू जस्तै बफेटले जति लामो समयसम्म आफ्नो सम्पत्ति कम्पाउन्ड गर्न सकेनन्। बफेटसँग अन्य लगानीकर्ताहरूभन्दा धेरै पैसा छ त एउटै मात्र प्रमुख कारणले, र त्यो हो उनले बजारमा अधिकतम समय बिताएर कम्पाउन्डिङको शक्तिलाई प्रयोग गरे। फाइनेन्सियल फ्रिडम अर्थात् वित्तीय स्वतन्त्रता दिलाउने स्तरको सम्पत्ति निर्माण गर्ने पहिलो कुञ्जी भनेको नै अहिले नै लगानी गर्न सुरु गर्नु हो। तपाईँ जति पनि सक्नुहुन्छ, 100 होस् वा 10,000, लगानी गर्नुहोस् र त्यो पैसालाई लगानीकै अवस्थामा राख्नुहोस् ताकि कम्पाउन्डिङले आफ्नो जादु गर्न पर्याप्त समय पाओस्। यो सल्लाह सरल छ, तर धेरै चलाख लगानीकर्ताहरूले पनि यो सल्लाह पालन गर्न असफल हुन्छन्, किनभने उनीहरू ग्रिडी अर्थात् लोभी हुन्छन्। धेरै वर्ष अगाडि चार्ली मङ्गर र वारेन बफेटको अर्को व्यापारिक साझेदार रिक गारेन थिए। गारेन मङ्गर र बफेट जस्तै लगानीको कलामा प्रतिभाशाली थिए, तर थोरै मानिसहरूले मात्र गारेनलाई चिन्छन्, किनभने 1960को दशकको अन्त्यमा जब स्टक बजार उच्च अवस्थामा थियो, गारेनले आफ्नो पैसा लिभरेज गरे र ऋण प्रयोग गरेर आफ्नो प्रतिफल अधिकतम पार्न खोजे। तर 1970को दशकको सुरुमा जब स्टक बजार 70%ले झर्यो, गारेनले मार्जिन कलहरू पाए र आफ्नो स्टक बेच्न बाध्य भए। मानौँ कि तपाईँ एकै वर्षमा ठूलो प्रतिफलको लागि जोखिम लिन लालायित हुनुभयो। त्यस्तो अवस्थामा तपाईँले यो हेक्का राख्नुपर्ने हुन्छ कि यदि तपाईँ गलत हुनुभयो र एकै वर्षमा 50% सम्म गुमाउनुभयो भने तपाईँले मात्र ब्रेक इभन गर्नको लागि अर्को वर्ष 100% प्रतिफल प्राप्त गर्नुपर्छ। मानौँ कि ग्रीड अर्थात् लोभले तपाईँको कम्पाउन्डिङमा बाधा पुर्याएन, तपाईँले आत्मसंयम अपनाउनुभयो, तर त्यस्तो अवस्थामा पनि तपाईँलाई तपाईँको फियर अर्थात् डरले बाधा पुर्याउने सम्भावना रहिरहन्छ। मार्केट डाउनटर्नमा हुँदा जब तपाईँले आफ्नो स्टक पोर्टफोलियो निरन्तर झर्दै गरेको देख्नुहुन्छ, त्यो डरले तपाईँको सातो जान सक्छ। त्यसले तपाईँलाई यस्तो यकिन दिलाउन सक्छ कि तपाईँले आफ्नो सबै पैसा गुमाइसक्नु भएको छ। त्यस्तो अवस्थामा तपाईँ स्टक्स बेचिहाल्ने र घाटालाई थोरैभन्दा थोरैमा सीमित गर्ने सोचमा लाग्न सक्नुहुनेछ। तर यो जान्नुहोस् कि कुनै पनि 20 वर्ष अवधिलाई हेर्ने हो भने S&P 500 stock market index किनेर होल्ड गर्ने 100% मानिसहरूले नै नाफा कमाएका थिए। हामी सबैले अल्पकालीन डाउनटर्नहरू झेल्ने मानसिक सहनशक्ति विकास गरी दीर्घकालीन अपट्रेन्ड्सको फाइदा लिन र कम्पाउन्डिङको शक्तिलाई प्रयोग गर्न सिक्नुपर्छ र यसका लागि हामीले पैसा सम्बन्धी दोस्रो भ्रम सच्याउनुपर्छ र त्यो हो भोलाटिलिटी। भोलाटिलिटीले बजारमा प्रतिदिन हुने उतार चढावलाई जनाउँछ। स्टकहरूमा उच्च भोलाटिलिटी हुनु भनेको हरेक दिन स्टक पोर्टफोलियो केही प्रतिशतले माथि वा तल भइरहनु हो। जो मानिसहरूले स्टक बजार वा अन्य अस्थिर बजारहरूको उतार चढावलाई सहन सक्दैनन्, उनीहरू ट्रेजरी बोन्ड्स र ग्यारेन्टेड इन्भेस्टमेन्ट कन्ट्र्याक्ट्स जस्ता कम भोलाटिलिटी भएको सम्पत्तिमा लगानी गर्छन् ताकि उनीहरूले स्थिर प्रतिफल प्राप्त गर्न सकुन्। तर लामो अवधिमा कुनै पनि कम भोलाटिलिटी भएको सम्पत्तिले अस्थिर स्टक बजारभन्दा बढी प्रदर्शन गर्दैन। केही लगानीकर्ताहरूलाई यस्तो पनि लाग्छ कि उनीहरूले बजारको भोलाटिलिटीलाई विचार नगरिकन नै उच्च वार्षिक प्रतिफल प्राप्त गर्न सक्छन्। यही कारणले धेरै मानिसहरूले वाल स्ट्रिटमा एक व्यक्तिलाई सयौं मिलियन डलर खुसी खुसी दिएका थिए, जसले दावी गरेको थियो कि उसले प्रत्येक महिनामा कुनै पनि जोखिम बिना स्थिर 1% प्रतिफल उत्पन्न गर्न सक्छ। त्यो व्यक्ति बर्नी म्याडोफ नामको धोखेबाज थियो, जसले पोन्जी स्किम चलाएर सबैको पैसा लिएर भाग्यो। तपाईँ यदि उच्च वार्षिक प्रतिफल चाहनुहुन्छ भने त्यसका लागि तिर्नुपर्ने भावनात्मक मूल्य नै वास्तवमा भोलाटिलिटी हो। यदि तपाईँ S&P 500 जस्तो इन्डेक्समा लगानी गर्नुभएको छ, जसले निरन्तर उदाउँदै गरेका कम्पनीहरूलाई थप्दै लैजान्छ र अस्ताउन लागेका कम्पनीहरूलाई प्रतिस्थापन गर्छ भने तपाईँ आश्वस्त हुन सक्नुहुन्छ कि त्यो इन्डेक्सको दीर्घकालीन प्रक्षेपण माथितिर नै हुनेछ। कुनै महिना वा वर्ष इन्डेक्सले जति नै भोलाटिलिटी अनुभव गरे पनि लामो समयावधिमा त्यसले राम्रो फाइदा दिने पक्का हुन्छ। तर जब तपाईँ आफ्नो ट्रेडिङ खातामा लगइन गर्नुहुन्छ र तपाईँले केही दिन वा केही महिनाको अन्तरालमा धेरै पैसा गुमाउनु भएको देख्नुहुन्छ, तपाईँलाई मैले गलत त गरिरहेको छैन भन्ने शङ्का मनमा उब्जिनु स्वाभाविक नै हो। लेखक मोर्गन हाउजेल बजारको डिप र भोलाटिलिटीलाई आत्मसात गर्ने सम्बन्धमा एउटा राम्रो उदाहरण दिनुहुन्छ। हाउजेल भन्नुहुन्छ कि भोलाटिलिटीलाई जरिवाना होइन, फीको रूपमा हेर्नुहोस्। यदि तपाईँले कुनै अवैध स्थानमा पार्किङ गरेर पार्किङ जरिवाना पाउनुभयो भने भविष्यमा तपाईँले त्यो स्थानबाट टाढा रहनुहुन्छ। तर यदि त्यो स्थान पार्किङको लागि सबैभन्दा उत्तम स्थान हो र त्यो पार्किङ स्पटले अग्रिम रूपमा फी माग्यो भने तपाईँ त्यो तिर्नुहुन्छ र त्यहीँ पार्किङ गरिरहनुहुनेछ। यही सिद्धान्त लगानीमा पनि लागू हुन्छ। यदि तपाईँ S&P 500 जस्तो इन्डेक्सका मालिक हुनुहुन्छ भने बजारको भोलाटिलिटी र कहिलेकाहीँ हुने डिपहरूलाई बजारमा रहिरहने र लामो समयसम्म उच्च वार्षिक प्रतिफलको अवसर पाउने कार्यको फीको रूपमा हेर्नु उपयुक्त हुन्छ। पैसाको भ्रम नम्बर 3, टेल इन्भेस्टमेन्ट। अमेजनले 2014मा अमेजन फायर फोन ल्यायो, जसको व्यापार राम्रो भएको भए अमेजनको स्टक मूल्य दोब्बर हुन सक्थ्यो। तर फायर फोन एक असफल प्रोजेक्ट सिद्ध हुन पुग्यो। उक्त फोन सार्वजनिक भएको केही वर्षपछि CEO Jeff बेजोसले उक्त परियोजना नै बन्द गर्नु पर्यो र 170 मिलियन डलरको घाटा सहनु पर्यो। तर बेजोस विचलित भएनन्। फायर फोनको असफलतापछि एक अन्तर्वार्तामा उनले भनेका थिए, यदि तपाईँलाई यो असफलता ठूलो लाग्छ भने हामीले अहिले अझ धेरै ठूलो असफलताहरूमा काम गरिरहेका छौँ। म मजाक गरिरहेको छैन। तीमध्ये केहीले फायर फोनलाई सानो धप्पा जस्तो मात्र देखाउनेछन्। बेजोसले अमेजनमा सयौं साना प्रयासहरू गरे। तीमध्ये एक प्रयास थियो अमेजन वेब सर्भिसेज AWS, एउटा सानो साइड प्रोजेक्ट जसले अहिले अमेजनको 60% भन्दा बढी आम्दानी उत्पन्न गरिरहेको छ। अमेजन वेब सर्भिसेजलाई एउटा टेल इन्भेस्टमेन्ट भन्न सकिन्छ, एउटा यस्तो लगानी जसले अन्य सबै लगानीहरूको तुलनामा अत्यधिक राम्रो प्रदर्शन गर्यो र फायर फोन जस्ता धेरै खराब लगानीहरूको क्षतिपूर्ति पनि गर्यो। कुन लगानीले ठूलो प्रतिफल दिनेछ र कुनले दिने छैन भनेर थाहा पाउन असम्भव छ। त्यसैले एउटै लगानीमा सबै पैसा हाल्नुको सट्टा आफ्नो लगानीहरूलाई विभिन्न क्षेत्रहरूमा फैलाउनुमा अथवा डाइभर्सिफाई गर्नुमा नै बुद्धिमानी हुन्छ। कम्तीमा 10वटा लगानीहरू गर्नुहोस्, विभिन्न कम्पनीहरू, मुद्राहरू, वस्तुहरू वा अन्य सम्पत्तिहरूमा जुन तपाईँलाई लाग्छ कि 5 वर्षभित्र दोब्बर हुन सक्छ, वा रसेल 3000 जस्ता कम्पनीहरूको एउटा ठूलो इन्डेक्समा लगानी गर्नुहोस्। सन् 1980देखि लगभग 50% कम्पनीहरूले रसेल 3000मा आफ्नो मूल्य गुमाएका छन्, तर पनि त्यो इन्डेक्सले लगानीकर्ताहरूलाई 73 गुणा प्रतिफल दिएको छ, किनभने इन्डेक्समा रहेका केवल 7% कम्पनीहरू जस्तै एप्पल र अमेजनले अत्यधिक राम्रो प्रदर्शन गरेका छन्। लेखक मोर्गन हाउजल भन्नुहुन्छ कि तपाईँ आधा समय गलत हुन सक्नुहुन्छ र अझै पनि अन्ततः ठूलो सम्पत्ति कमाउन सक्नुहुन्छ। तपाईँको लगानीको मानसिकता बलियो बनाउनुहोस्। चक्रवृद्धिको शक्तिलाई सदैव सम्झनुहोस्। भोलाटिलिटी अर्थात् बजारको उतार चढावलाई अँगाल्नुहोस् र धेरै विविधता भएका लगानीहरू गर्नुहोस् ताकि केही उत्कृष्ट टेल इन्भेस्टमेन्टहरूबाट लाभ उठाउन सकियोस्। बफेटको कम्पाउन्डिङ कर्भलाई सम्झनुहोस् र अहिले नै लगानी गर्नुहोस्, जसले गर्दा समय नै तपाईँको लागि सबैभन्दा ठूलो प्रतिस्पर्धात्मक लाभ बन्न सकोस्। भोलाटिलिटीलाई शुल्क अर्थात् फीको रूपमा सम्झनुहोस्, सजाय अथवा फाइनको रूपमा होइन। र यो नबिर्सिनुहोस् कि तपाईँको धेरै लगानीहरू असफल हुन सक्छन्, तर यदि तपाईँसँग अमेजन वेब सर्भिसेज जस्तै एक दुई अत्यधिक सफल लगानीहरू छन् भने तपाईँ सफल बन्न सक्नुहुन्छ। यही हो त्यो मूल सन्देश जुन मैले the psychology of money नामको पुस्तकबाट प्राप्त गरेँ। यो मैले महिनौदेखि पढेको सबैभन्दा राम्रो पुस्तकहरूमध्ये एक हो र हरेक लगानीकर्ताका लागि पढ्नै पर्ने पुस्तक हो। म तपाईँहरूलाई पनि यो पुस्तक पढ्न सुझाव दिन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस् र सधैँ हेर्नुभएकोमा धन्यवाद। तपाईँको जीवन सुखी रहोस्।